बन्दैछ,
यो पार्कको लागि चाहिँ यो कतिको चाहिँ आकर्षणको केन्द्र होला?
आशा छ एकदम राम्रो हुनेछ। यो मितेरी पुल हेर्नलाई पनि धेरै आउनेछन् पर्यटकहरू भन्ने लागेको छ। जे होस्, तर बिचमा अलिकति एउटा कस्तो गोल घर जस्तो थियो जस्तो लाग्छ पहिला, त्यो चाहिँ छैन, पछि बनाउँदा मिल्छ अरे। मैले रामसरलाई बुझ्दाखेरि अब अहिलेलाई यस्तै गरौँ, भोलि केही भयो भने बनाउनुपर्छ भन्ने कुरो पनि छ। वन झाँक्रीले लान्छ अरे, केटाकेटीलाई लगेर पाल्छ अरे, गडेउला खुवाउँछ अरे, अनि कति वर्षमा के के सिकाएर पठाउँछ अरे भन्थे। अब यहीँ आउने भयो के अरे
ओहो लु, यहाँ त खतमै बनाएछ नि त। यसलाई अलिकति चाहिँ यो पानी तर्काएको भयो है दाइ।
हेर्नुपर्छ। अब भोलिको दिन छ, हेरौँ न के छ।
यो खोलाको बिचमा उभिएर यसरी उहाँहरूले चाहिँ अब यो खोला फर्काउने प्रयास हो।
अवश्य पनि फर्काउनुहुन्छ, यो विश्वास त हुनुहोस्।
खोलाको डिलमा यति धेरैजना हुनुहुन्छ, उहाँहरू श्रमदान गरिरहनु भएको छ र यो निकै ठुलो वाल लागेको छ। तर यो वाल चाहिँ अब कतिको बलियो छ भन्ने कुरा तल्लोपट्टि एउटा प्वालै पर्यो र त्यसपछि अब यो हामी मुना नर्सरीतर्फ अगाडि बढिरहेका छौँ। जाली तपाईँले आउनुभयो, जालीको हालत
अलिक दुःखदायी नै देखियो है, तर यही हो। अब हामीले राम्ररी बेस खन्ने मौका पाएनौँ र बेस खन्नको लागि हामीसँग औजारहरू पनि थिएन। जहाँ चाहिँ यो खानेपानीको मुहान क्षेत्र भएकोले यसमा डोजर लाउन मिल्दैन र डोजर आउने बाटो पनि बन्द भइसकेको छैनन्। अनि गैँती र बेल्चाको सहाराले हामीले त्यो 1-2 फुट पनि जग लाउन सकिएन होइन एक त। अनि त्योभन्दा यो चाहिँ के थियो भने पहिला फेरि एक लेयर मात्रै लगाएको थियौँ जाली के, दुई लेयर लाउन हामीसँग जाली पनि थिएन र ढुङ्गा पनि नभएर एक लेयर लगाएको थियौँ। एक लेयरलाई त
ऊ त्यहाँबाट नागेर होइन त?
मैले बुझेअनुसार चाहिँ यो चाहिँ पानी बग्ने भागैहरू के पहिला बगेको अरे योबाट होइन, पछिबाट उता गएको अरे पानी।
हो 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 हजुर। तर
अब यसमा यहाँसम्म त मजाले खोलै बगेछ नि।
यहाँसम्म खोला बग्यो भनेपछि त यो हिसाबमा हेर्ने हो भने त यो ठाउँमा पनि जाली लाउनु पर्ने पो देखेँ त होइन दाइ?
अब यसलाई जाली त अब सम्भवै नहोला यत्रो लामो, तर माथिबाट छड्के जाली लगाएर कटाउने कोसिस हो, तर डर लाग्दैछ, यो डर लाग्दैछ।
यत्रो ठुलो त अचम्म अचम्म है दाइ। बाट चाहिँ इनकेस पानी छिर्यो भने मुना नर्सरीदेखि छिर्यो भने त दाइ
छिर्छ भेट्छ। छिर्नु चाहिँ के अस्ति छिरेको पनि रहेछ, तर त्यता गएन, तल तलबाट बाटो लियो।
तल तल गयो।
अब तल्लो बाटो पनि नलियोस् भन्नाले भोलि यता लगाउने, यसलाई पनि अब सक्दाखेरि भरे अर्को डबल लाउनु पाएदेखि एकदम राम्रो हुन्थ्यो कि। अब ठुलै आयो भने त प्रकृति प्रकोपलाई कसले रोक्न सक्छ र, तर चान्चुने के अरे बाढीले यसलाई केही पनि गर्न सक्दैन।
यस्तो अवस्था हेर्नुहोस् त। ओहो ल, यो पाइप काचाक कुचुक यहाँबाट पाइप भाँचिएको रहेछ र यो जालीले थिचिएकोले। ओहो भनेपछि त है
यो लेभलसम्म पानी आएको छ क्या, अनि यो लेभलसम्म आउन त पस्ने सम्भावना थियो नि त पानी त होइन, पस्थ्यो नि।
हो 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 अझै यसलाई पनि नाङ्नु खोजिरहेको थियो पानी।
त्यसले यसलाई नाङ्न खोजिरहेको थियो भन्दाखेरि हामीले यहाँसम्म
र यो पाइप चाहिँ के रहेछ दाइ, भाँचेको रहेछ कि के रहेछ दाइ?
अलिकति कुच्चिएको छ, सम्भव त के गर्ने। तर अब यसलाई खासै यतिले यति भएपछि यो वर्षलाई टेन्सन छैन जस्तो लाग्छ, यसले अझै पनि केही गर्दैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यो आरा धरान क्षेत्रसम्म यहाँ खोलै खोला लिएर जाँदैछु र मसँग चाहिँ हुनुहुन्छ हाम्रो यो क्षेत्रमा निकै सक्रिय रूपमा खटिरहनु हुने हाम्रो म्याक्स दाई। यहाँ हेर्दै हुनुहुन्छ, यहाँनिर चाहिँ जुन एउटा यस्तो छ म्याक्स दाई, यो त कतिको बलियो हुन्छ होला यो कतिको बलियो हुन्छ र यो?
हजुर,
अब
यो हामीले माटोभरि यतापट्टि बलियो छ नि।
यतातिर यो त अनि दाइ ड्याममै ठोक्यो भने त लगिहाल्ला नि त।
अब यो यसलाई यो तत्कालको लागि गरे हो होइन, अब भोलि अलिकति घाम लाग्यो भने कि फेरि गर्नु पर्ला कि बुझ्नुपर्छ।
हजुर, फेरि थप्ने। ओहो,
यहाँ पनि अलिक खास गरी सचेत गर्नु खोज्या हो।
म त के भयो भने नि म्याक्स दाई ठुलो। हामी अब यहाँबाट उकालो लाग्दैछौँ। आज विशेष गरेर हाम्रो म्याक्स दाई, हाम्रो ह्यान्डसम भूपाल भाइ।
के ह्यान्डसम दाइ, बुढो भइसकेको यता ह्यान्डसम कलिलो दाइ यता हुनुहुन्छ, उहाँ मेरो भाइ हो।
दाइ हो कि भाइ हो?
वेटको हिसाबमा चाहिँ भाइ हो।
है, आज बाध्य भएर भाइ नै भन्नु पुग्यो भनेपछि त होइन। यो मितेरी पुल हुँदै हामी उकालो जाँदैछौँ र आज निकै धेरै श्रमदाताहरू अघिदेखि हुनुहुन्थ्यो। हाम्रो म्याक्स दाईहरूको टिम पनि त्यहाँ श्रमदान गरेर फर्किसकेको अवस्था हो भने अब अहिले फेरि एउटा टोली चाहिँ खोलामै पसेर श्रमदान गरिरहेको अवस्था छ। यो मितेरी पुल, म्याक्स दाई कस्तो बन्यो मितेरी पुल?
हजुर, राम्रो बन्दैछ।
यो पार्कको लागि चाहिँ यो कतिको चाहिँ आकर्षणको केन्द्र होला?
आशा छ एकदम राम्रो हुनेछ। यो मितिरीपुर हेर्नलाई पनि धेरै आउनेछन् पर्यटकहरू भन्ने लागेको छ। जे होस्, तर बिचमा अलिकति एउटा कस्तो गोल घर जस्तो थियो जस्तो लाग्छ पहिला, त्यो चाहिँ छैन, पछि बनाउँदा मिल्छ अरे। मैले राम्रोसँग बुझ्दाखेरि अब अहिलेलाई यस्तै गरौँ, भोलि केही भयो भने बनाउनु पर्छ भन्ने कुरो पनि छ। यस राम्रो बन्दैछ।
यहाँ यसरी पानी माथिबाट यस्तो फोर्स छ दाइ, यहाँ त 3 किलोवाट क्षमता त यहीँ निस्किने रहेछ बत्ती है। योसँगै यो जोखिम क्षेत्र यो बालुवा निकै माथि उठेको छ आज यसरी चाहिँ। र आज पनि पानी परेको छ, लेदो छ निकै, लेदो लेदो टाइपको पानीहरू आइरहेको छ र यो झाँक्री दह बन्दैछ। म म्याक्स दाईसँग कुरा गर्छु। म्याक्स दाई, झाँक्री दह बनझाँक्री कथा कतिको सुन्नु भएको थियो दाइ पहिला?
वन झाँक्रीले लान्छ अरे, केटाकेटीलाई लगेर पाल्छ अरे, गडेउला खुवाउँछ अरे, अनि कति वर्षमा के के सिकाएर पठाउँछ अरे भन्थे। अब यहीँ आउने भयो के अरे,
त्यो होइन दाइ, त्यो एउटा कथा हो नि है,
खै मलाई कथा जस्तो लाग्छ।
कस्तो कस्तो सुन्नु भएको थियो?
त्यही त झाँक्री लान्छ भने। तर अस्ति अब यो निर्भीक तामाङ हराउँदा पनि झाँक्री लगेर जङ्गलतिर पनि खोज्थ्यो, अहिले पनि। अब त्यो कहाँसम्मको यथार्थ हो होइन त्यो ठ्याक्कै भन्न चाहिँ सक्दिनँ होइन, मलाई चाहिँ कथा जस्तो लाग्छ। तर यो अवस्थामा आउँदा पनि यो 21औँ शताब्दीमा पनि निर्भीक तामाङलाई चाहिँ झाँक्री लग्यो कि भनेर गुफा गुफा कता टोड्कातिर खोजिँदा अलिक अचम्म चाहिँ लाग्यो। तर कहाँसम्म के हो ठ्याक्कै यो चाहिँ म जान्दिनँ।
अब यो माथि ओढारमा झाँक्री बस्दैछ अनि यहाँ पाहा आउँदैछ, कस्तो होला नि दाइ यो?
एउटा यो त आकर्षणको केन्द्रबिन्दु हो होइन, मान्छेहरूलाई अलिकति के छ भन्दाखेरि अब यो पाहा बस्छ, पाहाको मुखमा अब पैसा हाल्ने हो क्या, त्यो लक र अनलक है, पस्यो लकी, पसेन अनलकी, तर पसे पनि पैसा है हामीलाई आम्दानीको स्रोत, नपस्दा पनि आम्दानीको स्रोत, दुइटै हामीलाई त्यो एउटा हो धरानलाई हो।
लक्की यहाँ चाहिँ होइन, धरानलाई घुम्न आउनेलाई घाटा होला है। यसरी हामी यो दृश्यहरू देखाउँदै अगाडि बढिरहेका छौँ। श्रम संस्कृति पार्क क्षेत्र यतिखेर धारा नै धारा बनेको छ, यहाँ यस्तो बनेको छ। यो पानी त माथिबाट ओहो लु यहाँ त खतमै बनाएछ नि दाइ। यसलाई अलिकति चाहिँ यो पानी तर्काएको भयो है दाइ।
हेर्नुपर्छ, अब भोलिको दिन छ, हेरौँ न के छ।
त्यही त, यसले त निकै ठुलो क्षति गरेको जस्तो देखिन्छ हो। यसरी चाहिँ यहाँबाट चाहिँ झाँक्री दहको मासतिरपट्टिको ठाउँलाई गर्ला। र यहाँ आज फेरि अर्को एउटा टिम
यो चाहिँ के छ भने यो पानीले अलिकति यतापट्टिको यो कङ्क्रिट वाललाई हानेर भित्तामा के क्षति पुऱ्याउँछ कि भन्ने हिसाबले पानीलाई अलिक उता फर्काउँदै गरेको अवस्था देखिन्छ यो है। उता
भनेपछि त यो अब सम्भव हुन्छ त मान्छेले?
हुन्छ नि, किन हुँदैन, सम्भव छ नि, खोला फर्काउन सकिन्छ नि। खोला फर्काएर दुवाली फर्काएर माछा मार्ने हामी होइन र पहाडमा
हो, हुनु त त्यो त हो, तर यहाँ चाहिँ डाँडा बनेको छ दाइ।
फर्किन्छ। यत्रो जनसमुदाय लागेपछि नहुने केही छैन।
भनेपछि यो एउटा खोलालाई सेन्टरमा बगाउने पनि होइन।
यो हर्क साम्पाङको टिम हो कि जे पनि गर्छन्। हिजो चाहिँ नि कोकाको पानी आउँछ भने कसले सोचेको थिएन नि त। कति साथीहरू त इन्जिनियर साथीहरूले खानेपानीले भन्थे यो चाहिँ नि फेलियर हो, हुँदैन हुँदैन, यो किन खर्च अरे भन्थे इन्जिनियर साथीहरूले भन्थे। तर सम्भव बनाइने यो त के छ र नि, सानो झिनो त हो यो।
पछि यो खोलाको बिचमा उभिएर यसरी उहाँहरूले चाहिँ अब यो खोला फर्काउने प्रयास हो
अवश्य पनि फर्काउनुहुन्छ, यो विश्वास त हुनुहोस्।
है। अब म्याक्स दाइ, अब यो क्षेत्रमा यो जुन चाहिँ पुलदेखि उकालो लाग्दाखेरि कति ठाउँ चाहिँ यसपटक जोखिम क्षेत्र देखिएको छ?
धेरै ठाउँ नै छ हौ जोखिम क्षेत्र त, अब ठ्याक्कै भन्न सकिँदैन। अब प्रकृति प्रकोप हो, कुन दिनको चाहिँ नि बाढीले कुन क्षेत्रतिर कता हान्छ होइन, त्यो ठ्याक्कै अहिले नै अनुमान गर्न सकिँदैन। अहिले देख्दाखेरि त 3-4 ठाउँ छन्। अब जस्तै अब यो रक गार्डन जाँदै गरेको अवस्थामा थियो, केही बनायौँ, त्यो पनि not enough नै हो होइन।
जस्तै
अझै पनि सकभर त्यसलाई थप्नै पर्छ, डबल जाली लाउनै पर्छ जस्तो लाग्छ। अब यही माथिको अहिले चाहिँ नि मुना नर्सरीलाई पनि केही खतराको महसुसै छ। त्योभन्दा मासतिर जो चाहिँ नि हिजो एउटा म्याक्सिम भन्नेले लगाएको छ जाली, त्यसको पुछारमा एक सरा चाहिँ लगाएको छौँ, त्यसलाई डबल लाउनै पर्छ, त्यसको हाइट लिनै पर्छ, होइन भने उछिटेर आएर मुना नर्सरी बगाउने सम्भावना देखिएको छ। तर हिजो लागेले केही त्यति डराउनु पर्ने चाहिँ होइन, तर पनि 3-4 दिन लगातार पानी पऱ्यो भने त्यो पनि खतरा जोखिमै छ।
जोखिम छ है। अब यो मुना नर्सरी छेउमा तपाईँको टिमले चाहिँ एउटा यु आकारको चाहिँ लगाउनु भयो, त्यो हुनु त जग्गै त्यस्तो थियो होइन। अब त्यसले गर्दा पनि यो माथिको क्षेत्रलाई चाहिँ हानि हो भनेर निकै हाम्रो हर्क दाइ त रिसाउनु पनि भएको थियो होइन?
होइन, त्यो त्यताबाट योबाट हानिएको पनि हुनसक्छ, तर त्यो चाहिँ नि कसरी लगाइयो भन्दाखेरि भौगोलिक अवस्था त्यही थियो कि।
भूगोल र त्यो अनुसार।
अनि शनिबारको श्रमदाता त्यहाँ हाल्या हो। अब फेरि छिटो काम गर्नुपर्ने र एकदम छिटो सक्नुपर्ने भन्ने चाहिँ मेयरबाट आदेश पनि राइट now भन्ने आदेश आएपछि त्यसलाई दायाँ बायाँ खन्ने हामीसँग औजार पनि नभएको, हातले कोराउँदै गैँती र बेल्चाको आधारमा बनाएको। अनि त्यो जुन चाहिँ कालको भौगोलिक अवस्था छ त्यसलाई नै बेस मानेर गर्दाखेरि त्यो त्यस्तो देखिएको मात्रै हो, पहिल्यै त्यस्तै थियो।
अब म्याक्स त यो माथि हामीले देखिरहेछौँ जुन यो खोला सङ्लो झरिरहेको छ, हुन त त्यो सबैभन्दा खतरा खोला आउँदो रहेछ। त्यो चाहिँ कतिको जोखिम छ यो एसडिएस रक गार्डनको लागि?
ठाडो खोला हो, अब कत्रो पानी आउँछ, ठुलो बर्सात भएर लामो समयसम्म गयो भने जोखिमपूर्ण नै देखिन्छ अब होइन। अब तर यस्तै सानो भइरह्यो भने त खासै जोखिम होइन। त्यो गहिरेर जाँदाखेरि पनि भित्रभित्र खोल्दै आउने डर, नगहिरेर जाँदा भरिएर आउने यता चढ्ने डर, जे गर्दा पनि हामीले सम्भव चाहिँ छैन कि, चिन्ताको विषय नै बनिरहन्छ कि।
हुँदा हुँदा एउटा जुन चाहिँ माथि एउटा माछापुच्छ्रे क्षेत्र थियो, त्यो माछापुच्छ्रे क्षेत्र आज सम्झनामा मात्रै रहेको छ होइन यो पटकको बाढीले। यो जोखिमलाई न्यूनीकरण गर्नका लागि अब के गर्नुपर्छ होला दाजु?
यसको त अब यही हो, न्यूनीकरण गर्दा त अब बजेट नै हो सबैभन्दा ठुलो कुरो त होइन। अब राम्रो बजेट छ र राम्रो तरिकाले गर्न सक्यौँ भने कस्ता कस्ता कोसी के अरे समुद्रलाई त मान्छेले पुरेर के के बनाइसकेका छन् होइन, ठुलो कुरो छैन, तर बजेट नै हो। बजेट नहुँदाखेरिमा त्यही हो, हामी आउने दिन कता के हान्दैछ त्यसलाई सानो संरक्षण गर्ने त्यही हो, त्योभन्दा अर्को उपाय म देख्दिनँ। कि बजेट प्रशस्त हुनु पर्यो, मजाले नै ग्याबिङ जाली लगाएर भर्दै जानु पर्यो, के गर्नुपर्ने हो होइन। बजेट हामीसँग नहुँदाखेरिमा यस्तै हो, आउने घुम्दै आउने, कता काट्दैछ त्यसलाई फेरि ए साथी आऊ है भन्ने, दुईजना जाली लाउने, ढुङ्गा पन्साउने।
हस् दाइ, तपाईँसँग फेरि यस्तै कुरा गर्दै उकालो जाँदैछौँ हामी। वास्तवमै भन्नुपर्दा चाहिँ यो यस्तो तरिकाले श्रमदान भइरहेको छ, जुन खोलालाई बिचमै फर्काउने भन्ने कुरा रहेछ यहाँ। र यो क्षेत्रमा जुन वाल छ, यो वाल चाहिँ लाई डाइरेक्ट पानीले हानिरहेको छ, जस्तै यहाँ देखिरहनु भएको छ। यसलाई चाहिँ जोगाउनु पर्ने र यहाँ अलिकति पुवाल नै परिरहेको अवस्था छ भन्ने खालको कुराहरू पनि छ। र यहाँ दिदीबहिनीहरू अथवा यहाँ श्रमदाताहरू रमाएर खाजा खाँदै उहाँहरूले खोला फर्काउँदै काम गरिरहनु भएको छ, श्रमदान यसरी गरिरहनु भएको छ। यो दृश्य देखाउँदै म आरा धरानतर्फ अगाडि बढिरहेको छु। त्यो जुन जोखिमहरूको बारेमा म यहाँलाई जानकारी दिँदै अगाडि बढिरहेको छु। यहाँ देखिरहनु भएको छ यो बिचको जुन खोला छ, यो ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ अलिकति बिचमा खोला कुदाउनु चाहिँ निकै गाह्रै होला, तर पनि प्रयास छ। र म्याक्स दाइ, यो वाललाई सबैभन्दा अलिकति कस्तो भने खतरा छ यहाँ है, यो कहाँनिर चाहिँ अलिकति भित्र पुवाल परेको देखिएको छ पारिबाट दाइ?
पाल भन्दा पनि पार्न पार्न खोजिरहेको पानीको बहाव चाहिँ यतापट्टि बढी आयो कि उतापट्टि भन्दा यता प्रेसर हालिदिने खोला बढेर गयो, त्यसले गर्दा अलिकति यो कतै असर पार्ला कि भन्ने सम्भावना चाहिँ छ।
भनेपछि यो अहिले त्यो अवस्था छ। र यो खोलालाई हामीले सेन्ट्रलको कुरा गऱ्यौँ होइन दाइ, अलिकति बिच भागमा डाँडा उठेपछि यतातिर अलिकति क्षति गर्ला, उतातिर क्षति गर्ला भन्ने भयो। यो बिचमा कुदाउनु मान्छेबाट सम्भव त होला जस्तो त छैन, बिचमा ठुल्ठुलो ढुङ्गाहरू छन्, के भन्नुहुन्छ?
कोसिस गर्ने हो, कोसिस गर्ने हो। अब यो ढुङ्गालाई ल्याएर यो कुनामा ल्याइयो, कुनै ढुङ्गा पल्लो कुनामा ल्याउन सक्यो भने राम्रो हो, तर अब यति ठुल्ठुलो ढुङ्गा छ, सम्भव छैन। त्यही मसिनोलाई पल्टाएर एउटा कुलो बनाउन सकिन्छ। ठुलो सबै त नफर्काउन सके पनि केही भूभाग केही मात्रामा लाउने हो भने 25% लग्यो भने पनि त्यसको चाहिँ प्रेसर अलिक कम हुन्छ नि त।
भनेपछि अब यो एउटा अभियान, अब फेरि मेयरले नि यही ठाउँमा चाहिँ श्रमदानको चाहिँ उर्दी जारी गरिसक्नु भएको छ यो श्रमबारको दिन। अब यहाँ के के हुने रहेछ भन्ने कुराहरू जानकारी आएको छ दाइ तपाईँलाई?
केही मलाई यो छैन। अब जाली झरे अनुसार भोलि अब ढुङ्गा टिप्ने, ढुङ्गा बटुल्ने, कता कता खतराको घन्टी बजाएको छ त्यता तार जाली लाउने, त्यही होला जस्तो लाग्छ मलाई।
दाइ, अब यो सामान्य रूपमा चाहिँ यत्रो खोला बढिरहेको बेलामा यो सानो सानो जालीहरू कुनै कुनै ठाउँमा छास्सा छुस्सा मात्रै लाउँदा हात्तीको मुखमा जिरा जस्तो हुँदैन दाइ?
होइन, त्यसलाई मिलाएर लाउन सकियो भने हुँदैन, तर आफ्नो खुसीले जता पनि लाउँदा पानीको जल त्यो चाहिँ यस्तो जाली न हो, जाली अडाउँछ भनेर लगायो भने चाहिँ हुँदैन। तर इन्जिनियरिङ पाटोबाट इन्जिनियर भाइसँग साथीहरूसँग परामर्श गरेर लगाइयो अथवा अनुभवीसँग परामर्श गरेर लगाइयो भने त्यति जोखिम हुँदैन।
हुन्छ, हामी दाइसँग उकालो जाँदैछौँ र यो खोलाको डिलमा यति धेरैजना हुनुहुन्छ।
उहाँहरू श्रमदान गरिरहनु भएको छ र यो निकै ठुलो वाल लागेको छ। तर यो वाल चाहिँ अब कतिको बलियो छ भन्ने कुरा तल्लोपट्टि एउटा प्वालै पर्यो र त्यसपछि अब यो हामी मुना नर्सरीतर्फ अगाडि बढिरहेका छौँ। विशेष गरेर आज म्याक्स दाईसँग छु म। म्याक्स दाईसँग कुराकानी गरिरहँदाखेरि यतिखेर दाई यो ठाउँमा भोलि कसरी कहाँ कहाँ लाउने जाली भन्ने कुराहरू पनि हेर्नुहुन्छ होला पक्कै पनि। र यो बारेमा हामी उकालो जाँदैछौँ र यतातिर यो पानी नै पानी, यति ठुलो पानी झरिरहेको छ यहाँ देखिरहनु भएको छ यहाँले। जताततै पानी नै पानी छ यतिखेर श्रम संस्कृति पार्क क्षेत्रमा। म्याक्स दाईको टिमले यो क्षेत्रमा निकै धेरै तटबन्धका कामहरू गर्नु भएको छ। यसले गर्दा पनि सम्भवतः भोलि काम हुने अथवा यो श्रमबारको दिन काम हुने कुरा पनि चाहिँ म्याक्स दाईबाट नै चाहिँ बढी मेयर साहबसँग समन्वय हुन्छ होला भन्ने मलाई लागेको छ। र जाली झरिसकेको छ र यो पारिपट्टिको पाइप अत्यन्त जोखिम छ, ठुलो ढुङ्गा आएर त्यहाँ बज्रियो भने त्यो पाइप चुटिन सक्छ। र म्याक्स दाईको संरचना हेर्दैछौँ हामी, दाई र म नै छौँ आज। यो ठाउँमा कतिको जोखिम छ, दाई के भन्नुहुन्छ? ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ यो उहाँले लगाउनु भएको जाली पनि थोरै ढल्किएको अवस्था छ र म चाहिँ खोला अग्लो अग्लो भएको जस्तो लाग्छ, दाईले भन्नुहुन्छ होइन, अनौपचारिक गफगाफ गर्दा। दाजु, जाली तपाईँले लगाउनु भएको जालीको हालत
अलिक अलिक दुःखदायी नै देखियो है, तर यही हो, अब हामीले राम्ररी बेस खन्ने मौका पाएनौँ र बेस खन्नको लागि हामीसँग औजारहरू पनि थिएन। जहाँ चाहिँ यो खानेपानीको मुहान क्षेत्र भएकोले यसमा डोजर लाउन मिल्दैन र डोजर आउने बाटो पनि बन्द भइसकेको छैनन्। अनि गैँती र बेल्चाको सहाराले हामीले त्यो 1-2 फुट पनि जग लाउन सकिएन होइन एक त। अनि त्योभन्दा यो चाहिँ के थियो भने यो पहिला फेरि एक लेयर मात्रै लगाएको थियौँ जाली क्या, दुई लेयर लाउन हामीसँग जाली पनि थिएन र ढुङ्गा पनि नभएर एक लेयर लगाएको थियौँ। एक लेयरलाई तलबाट पानीले खोरेर ढल्कायो, त्यहीमा पछिबाट फेरि यो अर्को सेफ्टी जाली दुईवटा थपिदिएका छौँ यसरी होइन। त्यसले गर्दा चाहिँ अडिएको छ, अब त्यति जोखिमपूर्ण छैन।
ए अब यो जुन हामीले हेरिरहेको यो यता खाल्टामा फेरि जाली लाएर माथिबाट थिच्यो भने यो ढल्किएको भने बलियो हुन्छ है।
त्यो राम्रो हुन्छ, त्यसमा जाली लगाएर त्यो कनेक्सन दियो भने अझै बेटर हुन्छ
अब यो पारीको दाइ पाइप हेरौँ न, त्यो एउटा खरे खोला माथिबाट झरिरहेको छ होइन। अब यो पाइपलाई त ठुलो ढुङ्गालाई ड्याङ्गै हान्यो भने त चट्टै चुटिने देखिन्छ,
देखिन्छ। तर त्यति अब त्यही पाइपले गर्दाखेरि त्यहाँ त्यति गहिरिएर जान सकेका छैन, त्यो चाहिँ राम्रो पक्ष पनि भएको छ। त्यो पाइप छैन भने त्यो पुरा गहिरिएर गएर फेरि उताको जालीलाई हानेर भित्रभित्र उता कप्ने सम्भावना पनि देखिन्छ। तर त्यो पाइपले पनि राम्रै काम चाहिँ गरेको छ, इन्सल्लाह।
तर जोखिम पनि हो।
जोखिम पनि छ अलिक।
अब यता दाइ यो हेर्नुहोस् न, यो पाइप सर्प जस्तै यसो हेर्दाखेरि खोलामा छ, यसलाई अलिकति व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो चाहिँ माथि माथि रुखहरूमा ह्याङ्गिङ गरिदिएर अलिकति खोलाभन्दा केही माथि उठाउन सक्यो भने यो पाइप अलिक सुरक्षित हुन्थ्यो, ढुङ्गाबाट घोटिँदैन थियो भन्ने कुराहरू पनि छ। के भन्नुहुन्छ दाजु?
खै अब यसलाई त खै रुख पनि कहाँ त्यस्तो छ र, त्यति सजिलो छैन नि माथि रुखमा ह्याङ गर्दा पनि।
निकै माथि
अर्को माथि ह्याङ गर्दा पनि पानीको मुहान पनि त्यहीँ नै छ, कति हाई कतिको चाहिँ नि पानी बग्छ बग्दैन त्यसलाई पनि हेर्नुपर्ने हुँदो होला होइन। तर यो ढुङ्गाले किचाएर त्यति छिटो फुट्छ भनेर घोटिन्छ भन्ने खालको पाइप छैन। पाइप स्ट्रङ भएको नाताले त्यति जोखिमपूर्ण चाहिँ होइन।
भनेपछि जे छ ठिकै छ।
मलाई त अब ठिकै लाग्छ।
हामी यो म्याक्स दाईको टिमले लगाएको जाली उहाँको टिमले हेरिरहनु भएको छ र योसँगै यो मुना नर्सरी नेपालको चाहिँ स्थानीय सरकार स्थानीय तहबाट पहिलो पटक गरिएको रे नर्सरी अत्यन्त राम्रो भएको छ, बिरुवाले ढाकिरहेको अवस्था छ। हामी खोला खोला जाँदैछौँ आज आरा धरानको जहाँ मुखसम्म हामी पुग्छौँ त्यहाँसम्म हामी हेर्दै जान्छौँ। र यहाँ कति खोलामा चाहिँ तपाईँको चाहिँ रुखहरू चाहिँ बोक्रा सोक्रा सब उकाएको अवस्था पनि हामीले देख्यौँ। आज म्याक्स दाई यो ठाउँमा अनुगमन गर्दै हुनुहुन्छ। ओहो ल यहाँ माथि है पानी बगेको, यो पनि हो नि त, यहाँ पनि बगेको थियो नि माथिबाटै आएको, ऊ त्यहाँबाट नागेर होइन त?
मैले बुझेअनुसार चाहिँ यो चाहिँ पानी बग्ने भागैहरू के पहिला बगेको अरे योबाट होइन, पछिबाट उता गएको अरे पानी।
हो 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 हजुर। तर
अब यसमा यहाँसम्म त मजाले खोलै बगेको नि।
यहाँसम्म खोला बग्यो भनेपछि त यो हिसाबमा हेर्ने हो भने त यो ठाउँमा पनि जाली लाउनु पर्ने पो देखेँ त होइन त?
अब यसलाई जाली त अब सम्भवै नहोला यत्रो लामो, तर माथिबाट छड्के जाली लगाएर कटाउने कोसिस हो।
यत्रो ठुलो त
तर डर लाग्दैछ, यो डर लाग्दैछ।
अचम्म है है, यहाँ तरी नसक्ने थिएछ।
यो चाहिँ 100% बच्छ, केही हुँदैन। अब यसलाई त अब खोलाकै छेउमा पऱ्यो, खोलालाई अब साँगुरेर गएको छ कुनामा होइन, केही भन्न सकिँदैन।
हजुर। आज दाईको टिमसँग छु म यहाँ र यो ठाउँमा सयपत्री फुलको दल राखिएको रहेछ। यो सयपत्री फुलको दल यसपटक चाहिँ धानको बिउ जस्तै भएछ र अब यहाँनिर हामी निकै नजिक गइरहेका छौँ। यति माथिबाट यो पोखिएको रहेछ, यहाँ यति साह्रो खोतालेको छ, हेर्नुहोस् त। आज दाई आफै छक्क परिरहनु भएको छ। उहाँले यो ठाउँमा जुन तरिकाले वाल लाउनु भएको थियो र माथिको वालहरू सुरक्षित छन् निकै।
ऊ माथि देख्नुहुन्छ नि त्यो हामीले लगाएको वाल, त्यो भित्र कति गहिरो भित्र जग बेसभन्दा पनि भित्र गइसकेको छ क्या पानी होइन।
हजुर हजुर, त्यो पनि
तर पनि माथि चाहिँ त्यो इन्जिनियरिङ पाटोबाट लगाएको हुनाले त्यो अझै स्टिल यङ छ क्या, त्यो
है। त्यो त दाइ त्यो एउटा पछि ओडार भएको छ नि त।
स्टिल 17 छ, ओडार भइसक्यो। तर सिङ्गल लेयर मात्रै लगाए भएदेखि त्यो पल्टिसक्थ्यो क्या, त्यो चाहिँ डबल लेयर, त्यसमा पनि इन्जिनियरिङ पाटोबाट होइन।
हजुर,
त्यो भएको नाताले हामीले चाहिँ फलो गर्नु चाहिँ इन्जिनियर पर्छ नै।
अब सबैभन्दा यो श्रम संस्कृति पार्कलाई यतातिरको ठुलो क्षति भनेको यो ठाउँ रहेछ है त। हामी
यो छ, यिनीहरू नै हो सबैभन्दा।
अब यो ठाउँमा चाहिँ भोलि जाली लाउने तयारी हो,
मेरो विचारमा यही हुनुपर्छ। ठ्याक्कै मेरो साहबसँग कुरो चाहिँ भएको छैन, तर हामीले जोखिमपूर्ण ठाउँहरू हेर्ने भनेको जोखिमपूर्ण यही नै हो। तर हिजो केही लगाएर चाहिँ त्यहाँ सुरक्षित चाहिँ भएको छ, तर पूर्ण रूपमा होइन, त्यसलाई डबल लेयर लाउनै पर्छ।
धेरै संरक्षित भयो भनेपछि दाइ अब आरा धरानको अब हामी माथि मुखमा जुन झुन्डिएको छ नि जाली, त्यहाँसम्म हामी पुग्दैछौँ। र दाइ यहाँ त तपाईँको यहाँनिर नै चाहिँ यो ढुङ्गामा यो रुखको बोक्रा उकिएको देख्दाखेरि त दाइ पानीको फोर्स कस्तो थियो होला कि दाइ? हेर्नुहोस् त, यत्रो ठुल्ठुलो ढुङ्गा लडा के अरे यो बिरुवाहरू लडाएको छ। ल हेर्नु न त यहाँ अब बोक्रा उकिएको। हिजो यहाँ एउटा चढी नसक्ने एउटा उकालो एउटा डिल थियो नि त यहाँ
है खतरा रिल थियो नि, म थाकेको बेला यहाँ झ्यार गाडी थियो, त्यो अग्लो म सुतेको पनि छु यहाँनिर है।
होइन? तपाईँको यहाँ यो ढुङ्गाले धेरै सेभ गरेछ दाजु,
यो ढुङ्गाले सुतेको र अब हामीले भोलि सकभर यहाँ लाउँछौँ,
निकै तलै।
यहाँबाट यस्तो सिधा बङ्गाईमा, अनि उता उक्लेर आउँदा पनि पानी यता बग्ने खालको चाहिँ हाम्रो योजना छ।
ओहो दाइ, यो पनि चाहिँ तपाईँको अस्ति नै लगाएको हो नि यो जाली?
यो त हिजो लगाएको हो,
ए यो चाहिँ हिजो लगाएको?
मात्रै अस्ति लगाएको हो।
ओहो, भनेपछि यो नयाँ जाली।
यो नयाँ हिजो 9वटा लगाइयो, अनि अघि बिहान 2टा लगायो भाइहरूले खानेपानी भने।
ए भनेपछि यो चाहिँ आरा धरान क्षेत्रमा लगाइएको जम्मा 10वटा जति छ,
हजुर,
10वटा जाली छ,
यहाँ लगाएको त जम्मा 9, 10, 11वटा जाली हिजो लगायौँ, हिजो लगायौँ।
11 जाली। ओहो, भनेपछि अब सम्भवतः लगाउने यही रहेछ नि त दाइ।
यहाँ ट्याक्क लगाएर एक लेयर दुई लेयर लाएर यति हाइट बनाउनु पर्छ क्या। त्यो हाइट बनाउनु उता ड्याममै आउँदा पनि बिस्तारै यता जान्छ नि त पारिपट्टि गएर।
फेरि त यो त्यो पारी ठोकिएला नि त।
यो पनि खतरा छ, जोखिमै छ क्या जाम। यताबाट बोलो उता जोखिम, उता बोलो यता जोखिम हुन्छ,
भनेपछि एकदम समस्या नै रहेछ।
समस्या छ। तर समस्या अब त्यति ठुलो समस्या पनि होइन, यति सबै हामी जुटेपछि, हामी सबै जुट्यौँ भने त्यति समस्या होइन।
दर्शक महानुभाव, यो हाम्रो म्याक्स दाई हिँडिरहनु भएको जाली, यो 11वटा जाली भर्खरै लगाइएको छ र यो ठाउँमा नै चाहिँ हो अब जाली लाउने तयारी भइरहेको रहेछ। यहाँबाट चाहिँ मुना नर्सरी क्षेत्रदेखि सिधै तल चाहिँ भ्याउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा पनि उहाँहरूको अड्कल आयो र म्याक्स दाईहरूको टिमले यो अड्कालेको ठाउँ हो यो। र दाई यहाँबाट चाहिँ इनकेस पानी छिर्यो भने मुना नर्सरीदेखि छिर्यो भने त दाइ
छिर्छ, भेट्छ। छिर्नु चाहिँ के अस्ति छिरेको पनि रहेछ, तर त्यता गएर तल तलबाट बाटो लियो।
बाटो तलबाट गयो।
अब तल्लो बाटो पनि नलियोस् भन्नाले भोलि यता लगाउने, यसलाई पनि अब सक्दाखेरि भरे अर्को डबल लाउनु पाएदेखि एकदम राम्रो हुन्थ्यो कि।
हजुर, भनेपछि अब यो क्षेत्र लगाइने भयो,
हिजो चाहिँ नि यो क्षेत्र लाउनु पर्ने हो ठ्याक्कै।
यहाँसम्म त लगाइसकेको छ।
अब मेरो र चाहिँ नि हाम्रो सन्तोष भाइको कन्सेप्ट चाहिँ यहीँ छ होइन। अब के भन्नुहुन्छ मेरो साथले, यसलाई यति हाइट बनाइयो भने छिर्न सकेन नि, अनि यसलाई मलाई हाइट
अब त्यत्रो ठुलो हाइट बनाउनुको लागि त दाइ ढुङ्गा चाहियो नि त,
हो, त्यही हो समस्या मेन। हामी खै अब मेरो साहबले कता भालु खोलातिर हुन्छ अथवा कता हुन्छ जो गर्ने छ।
कसरी गर्ने अब?
अब यतातिर त सबै सकिहाल्यो ढुङ्गा, सबै क्राप क्रिप टिपेर केही छैन। अब त्यो भोलिको समाधान नै अब कताबाट जुटाउनु पर्ने भोलि नै थाहा।
भनेपछि ढुङ्गा पनि सङ्कलन गर्नुपर्ने अवस्था।
हिजो हामीले लगाएको जाली तल दुईवटा लगायो, अघि देखाएँ तपाईँलाई होइन। यहाँ चाहिँ नि 9वटा लगायो, आज बिहान दुईवटा लगायो भाइहरूले।
दाइ अब यो फेरि पल्लोपट्टि गयो भित्ता खोताल्ने डर, वारिपट्टि आयो तपाईँको फेरि अर्को क्षति गर्ने डर, जसै गर्दा पनि धर्न पाइने भयो।
डर छैन, डर छैन, गाह्रो छ।
दर्शक महानुभाव, यसरी ढुङ्गा सकिसकेको छ यो ठाउँमा। अहिले यो ढुङ्गा सकिसकेको अवस्थामा चाहिँ अब यहाँ के गर्ने भन्ने कुराहरू उठिरहेका छन्। अब ढुङ्गा सङ्कलन कसरी गर्ने हो, मेयर साहबले के भन्नुहुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ। र यहाँनिर चाहिँ यो उहाँहरूले यो पहिला लाउनु भएको जाली, तर यो पनि अलिकति बाङ्गियो जस्तो छ नि त है,
भित्रबाट खोल्यो नि, मुनि थोरै ढल्क्यो, एक फिट ढल्क्यो।
मुनि खोल्यो थोरै ढल्क्यो। हजुर
अब अलिक सजिलो यसले गर्दा पक्रियो क्या फेरि यो चाहिँ किनभने तार त जोडिएको हुन्छ क्या, अब अलिक त्यति खतरा छैन।
हजुर। अब हामी जाँदैछौँ यो जाली जाली नै चढेर। र यो भन्नुपर्दा यहीबाट है दर्शक महानुभाव, यहाँबाट चाहिँ बाढी पस्दैछ। श्रम संस्कृति पार्क क्षेत्रमा पस्यो भने मुना नर्सरीलाई तहस नहसै हुने गर्छ। त्यसो निस्कियो भने निकै ठुलो क्षति हुनेछ। र यहाँ हाम्रो अहिले म्याक्स दाई र म यहाँ जाली जाली ग्याबिन जाली जाली नै हिँडिरहेका छौँ आरा धरान क्षेत्रमा। निकै ठुलो विशाल यतिखेर बाढी छ खोलामा। र यो विशाल त के भन्ने, योभन्दा महाविशाल नै बाढी आएको थियो। र आज यो चाहिँ किन ग्याप गर्नुभएको थियो, यो के भयो दाजु? यहाँ पनि ढल्किएको छैन?
यो त तारले बाँधेको छ दह्रो तरिकाले,
ए यता यहाँ होइन?
हिजो तारले बाँधेको।
ओहो, यो हजुर
यो के भयो भने नि, अब यसलाई यो सिङ्गल बस्दै बसेको अर्थ यो हो कि सिङ्गल लगाइयो अनि यो माथिहरू लाउँदा यो ढुङ्गाले दिएन, अब यो ढुङ्गासँग तार बाँध्नु पनि मिलेन, अनि त्यो कुनामा चाहिँ बाँधिएको छ, त्यता ढल्केको छैन नि, यता चाहिँ ढल्कियो।
मिलेन
अब यसलाई केही रोकथामलाई यसलाई यहाँबाट कनेक्सन चाहिँ हिजो हल्का बनाइदिएको छु, केही रोकथाम होला।
भनेपछि यो फेरि यस्तो कडा ढुङ्गा छ है।
यो उता पनि जाँदैन पानी, यता पनि जाँदैन, ठुलो आयो भने चाहिँ कि नागेर जान्छ हौ, त्यही खालको ढुङ्गा यतापट्टि पनि पर्छ।
ओहो, हुन्छ दाइ, हामी अगाडि यहाँ दाइ र म जाँदैछौँ। म चाहिँ यहाँ यो उहाँहरूले यो जाली लाउनु भएको रहेछ, म यता जान्छु। अत्यन्त गतिलो खोला आएको छ यसपटक। यो जाली दाइ त्यहाँनिर पनि बाङ्गिएको रहेछ है। ओहो, ल यहाँ उकालो चढ्न निकै गाह्रो छ त्यहाँ उहाँलाई। म यो दृश्य देखाइरहेको छु। र अब हामी यता ठुलो जालीतर्फ गइरहेका छौँ। पानीको बहाव गतिलो छ। यो जाली चाहिँ अलिकति पनि केही भएको छैन है,
अलिकति यहाँ अलिकति झरेकै छ त, नभए खासै त्यस्तो हल्लिएको छैन।
यस्तो राम्रो।
अब हेर्नु न कस्तोमा लाग्छ अनि हो, अनि यहाँ हेर्नु न
यो हेर्नु न ल, यो दाइ डबल जाली
डबल जाले, अनि यो खालको लगाइयो भने अब ठुलै आयो भने त प्रकृति प्रकोपलाई कसले रोक्न सक्छ र, तर चान्चुने के अरे बाढीले केही पनि गर्न सक्दैन।
यो खालको लाउनु पर्ने रहेछ।
हेर्नु ल,
भनेपछि यो ठाउँ अब यता चाहिँ निकै सुरक्षित भयो। अब मुखतिर अलिक समस्या
उतै पनि हेर्नु नि, उ यहाँ कत्रो चुलो बनाएको छ भित्र, तर ढल्केको छैन नि।
भित्र है दाइ, त्यहाँ त अनि मुनि ढलाइ छ त।
त्यो चाहिँ कस्तो छ भने मासतिर चाहिँ यस्तो ढुङ्गा छ क्या, त्यो ढुङ्गा उकालो गएको छ, त्यो उता काट्दाखेरि पनि सकिएन, अनि यता ढलाइ गरेर बेस मिलाएको, ब्यालेन्स मिलाउँदाखेरि त्यस्तो रहेको हो।
ए ब्यालेन्स मिलाउनु। ए भनेपछि त्यो ढलाइदेखि मुनि नै कोता रहेछ।
उतारेर गयो र पनि ढलेको छैन भनेपछि त्यो डबल जाली चाहिँ यसरी चाहिँ हुँदो रहेछ।
अत्यन्त राम्रो हुँदो।
मैले पनि सिकेँ हौ
यो अनुभवले अनुभव सिकाउँदो रहेछ है दाइ।
धेरै कुरो। मैले भने नि त, यो सुरुवात गर्दाखेरि त्यहाँ बसेर गर्दा म रातभरि निन्द्रा लागेन, अनि रातभरि लागेन, यसरी गर्ने उसो गर्ने भन्छ छक्क परेको।
कसरी गर्ने
प्रकाश पम्पले म गर्छु म छु भनेपछि आँट आयो अलिकति, तर यस्तो राम्रो गरियो अन्त्यमा।
है। यो जाली चाहिँ पटक्कै केही पनि भएर रहेनछ दाइ, एकदम खुसी हुनुहुन्छ। र डबल जालीको पावर हो यो। र अब यतातिर हामी जान्छौँ जहाँ क्षति गरेको छ। यो हाइड्रो पावरको मुख्य पाइप क्षति भएको छ। र त्योसँगै पल्लोपट्टि म्याक्स दाई टिमले नै लगाएको जाली होइन त, त्यो चाहिँ अलि झुन्डिरहेको अवस्था छ। त्यो पनि हामी देखाउनेछौँ। र यहाँनिर चाहिँ यो हाइड्रो पावरको इन्टेक क्षेत्र अत्यन्त गजब थियो यहाँनिर। तर
यहाँसम्म एकदम ठिक छ, केही भएको छैन, डराउनु पर्दैन।
केही भए कति मिटर दाइ यो?
51 मिटर
51 मिटर, 51 मिटर केही भएको छैन।
केही भएको छैन एकदम।
एकदम खुसी दाइ है। अब यता हेर्दा अलिक मन दुख्छ दाइ, यता हेर्दा अलिक मन दुख्छ
हजुर दुख्दैन, यसमा झन् खुसी हुन्छु म।
न प्राविधिक होइन।
यो त यो नि खास गरी प्राविधिक अनुसार हाम्रो चाहिँ नि यो मात्रै हो क्या, यति मात्रै हो हाम्रो चाहिँ।
हजुर हजुर,
तर यो चाहिँ मलाई के भयो भने यहाँ आउने जति पनि यो खोलासँग चाहिँ नि चिरपरिचित बडाहरू दाजुहरूले तपाईँले यता यति राम्रो लाउनु भयो, यो भाग लाउनु भएन भने तपाईँको बगाएर जान्छ। यो त नि 7 मान्छे उफ्रेर आउँछ खोला, अनि यहाँ पस्न सक्दैन, यो एउटाले थाम्छ, यसले थाम्दैन, यहाँ लाउनुपर्छ भनेपछि मैले पनि इन्जिनियरसँग बुझेँ होइन। यसो मैले हेरेँ, एक घन्टा चाहिँ यो त्यहाँ बसेर हेरेँ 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 हेरेँ, अनि केही निकालेँ आइडिया। छड्के छड्के लाउनु पऱ्यो भनेको निकै छड्के लाउनु खोजेको, यसले दिएन कि, अप्ठ्यारो भयो। अनि यतिको चाहिँ छड्के बनाइयो। अनि यसमा मैले इन्जिनियर भाइसँग सल्लाह गरेँ, उसले पनि ठिक छ दाजु हेर्नु न, लाउनुहोस् न त, तपाईँहरूले बुझेको कुरोलाई म पनि नाइ भन्दिनँ, म नापिदिन्छु भन्नुभयो। अनि यसलाई चाहिँ नि नापजाप नै गरियो गर्न चाहिँ, तर यो चाहिँ नितान्त भिन्नै आफ्नै कन्सेप्ट हो भनौँ न। यो हाम्रो
दाइ यदि यो नभइदिएको भए यसपटक
क्षति गर्थ्यो होला, पस्थ्यो होला।
पस्थ्यो कन्फर्म।
अब यस्तो पसिएको छ, त्यही उता हेरौँ न लेभल कहाँसम्म निक्लिएको छ भने यसको।
हामी यतातिर जाँदैछौँ दाइ र म, यो इन्टेक क्षेत्रतिर यसरी पसिरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यस्तो अवस्था हेर्नुहोस् त। ओहो ल, यो पाइप काचाक कुचुक, यहाँबाट पाइप भाँचिएको रहेछ र यो जालीले थिचिएकोले। ओहो भनेपछि त है
अनि यो लेभलसम्म पानी आएको छ क्या, अनि यो लेभलसम्म आउन त पस्ने सम्भावना थियो नि त पानी त होइन, पस्थ्यो नि।
हो, अझै यसलाई पनि नाङ्नु खोजिरहेको थियो पानी।
यसलाई नाङ्न खोजिरहेको थियो भन्दाखेरि हामीले यहाँसम्म
यो पाइप चाहिँ के रहेछ दाइ, भाँचेको रहेछ कि के रहेछ दाइ?
अलिकति कुच्चिएको छ, सम्भवतः के गर्ने। तर अब यसलाई खासै यतिले यति भएपछि यो वर्षलाई टेन्सन छैन जस्तो लाग्छ। यसले अझै पनि केही गर्दैन, किन यो चुटेर झर्दैन क्या, यो चाहिँ यहाँ जोडिएको छ पक्का, यो चाहिँ बिहे गरेर बसेको छ, यसले गर्दा झर्दैन। यो झर्न लागि त्यो सबै झर्नुपर्छ, तानिनु पर्यो।
तानिनु पर्यो
तर त्यतापट्टि त बरु धार्नीको वेट छ, यतापट्टि किलोको वेटले त उता पेलिहाल्छ नि,
भनेपछि मजबुत छ।
यो त मजबुत छ नि। अब यो चाहिँ के गर्यो भन्दा तलबाट खोलियो कि, अब तल चाहिँ नि ढुङ्गै ढुङ्गा थियो, जगदरै थियो, त्यो ढुङ्गा कता बगाइ पठाएछ, त्यो तल चाहिँ उता कता पुऱ्याइदिएछ, ऊ पर छ, त्यही हो, त्यो पनि होइन रहेछ, कहाँ पुऱ्याएछ।
हजुर, त्यो ठुलो डल्लो थियो, त्यो पनि होइन दाइ, त्यो त तल उसमै पुऱ्याए जस्तो छ।
अब यो तेर्सोमा यति यहाँ यति अग्लो थियो हाइट होइन, अनि यहाँ छाँगा झर्थ्यो,
हो, अब 5 फिट 6 फिट गइरहेछ यहाँ।
गहिरो भयो, अनि यहाँको त छाँगा झर्ने ढुङ्गाहरू कहाँ पुग्यो। त्यसमा विश्वस्त भएर हामी लगायो हो नि त्यो त। तर प्रकृतिसँग कसले खेलबाड गर्न नहुने रहेछ, यहीँबाट देखियो है। र पनि यो यसले गर्दा धेरै सुरक्षा गर्यो, यसमा दुःख मनाउ छैन
दाजु अब लगभग लगभग हामी तलदेखि यहाँसम्म आयौँ। यत्रो पछाडि यो पाइप हेर्नुहोस् त, यो निकै महँगो पाइप, यो पनि यस्तो कोत्रिएको रहेछ ढुङ्गा, यति पावरफुल पानी आउँदो रहेछ भन्ने कुरा देखियो। दाइ अब योसँगै एउटा अत्यन्त राम्रो माथि गार्डन थियो, त्यो गार्डन बगरमा परिणत गरेको छ, त्यहाँ श्रमदान गरेको हिजोको ठाउँ, के भन्नुहुन्छ दाजु?
होइन। अब यस्तै हो। अब धरान नगरपालिकामा नगरपालिकालाई केही व्यवस्थित गर्ने एउटा चाहिँ नि पर्यटन भित्राउने सोच लिएर मेयर साहब अगाडि बढ्नुभएको, जसमा सम्पूर्ण चाहिँ नि श्रमदाता सहयोगदाता सहयोग गर्नु भएर नै बनायो। र त्यो बनाउने क्रममा अब कहाँ बनाउने भन्दा अब यही ठाउँ खाली देखियो, अब कति ठाउँमा सबै अकुपाइड भइसकेका छन् होइन। अब मेयर साहबले अकुपाइड भइसकेका छन्।
सरकारी जग्गा नै अकुपाई भएको छ।
अब मेयर साहबले सप्तरङ्गी पार्कलाई पनि केही बहुद्देश्य केही पार्क बनाउनु खोज्नुभएको, त्यहाँ पनि पालिकाबाट दिनु नदिएपछि के गर्ने त? अनि विकल्पमा यही रह्यो बाँकी भएको जग्गाहरू। अनि खोला खोल्चीलाई बनाउँदै जाँदाखेरि अब प्रकृति प्रकोपले कति ठाउँ हानि गरेको छ, क्षति गरेको छ भने कति ठाउँ त्यही राम्रै पनि भइरहेको थियो, बेटर पनि भइराखेको छ। अब त्यो त फाइदा र बेफाइदा दुइटै हुन्छ नि, सबै कुरो फाइदै मात्रै खोज्छ भने त कहाँ पुगिन्छ, कति बेफाइदा पनि हुन्छ। कुनै पनि कुरोमा त्यही हो, फाइदा र बेफाइदा हुन्छ। अब त्यही हो, मेरो लिएको एउटा चाहिँ पार्क थियो, त्यो सकियो। अब यो पाइप यसरी बाङ्गिराखेको छ, पूर्ण क्षति भएको होइन फेरि यो, यसलाई फेरि यता बनाउन सकिन्छ होइन। तर यो देख्दाखेरि त्यस्तो देखियो, नराम्रो देखियो, दुःख लाग्छ।
र अन्तिममा दाइ हामी अनुगमन गर्दै आयौँ। आज तपाईँले नै यो क्षेत्रमा विशेष गरेर तटबन्ध निर्माण गर्दै हुनुहुन्थ्यो होइन, आज तपाईँको तटबन्ध जस्तोको तस्तै छ, अलिअलि ढल्केका छन्, अलिअलि लच्केका छन्। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यहाँको बारेमा के भन्नुहुन्छ?
अब यस्तो हो, अब ढुक्क बस्नुहोस्। जुन तपाईँहरूले हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो र हामीले यति निर्माण गर्न सक्यौँ र धरानमा एउटा घुम्न लायक पार्क बनाउँदैछौँ, कम्प्लिट त भइसकेको छैन, बनाउँदैछौँ। यसलाई भत्किनबाट हामी जोगाउने नै छौँ होइन। बिहानदेखि बेलुकासम्म खटेर भए पनि श्रमदानबाट हुन्छ, के गरेर हुन्छ, हामी यसलाई भत्किन बिग्रिन दिने छैनौँ, त्यही भनेर।
हस्, धन्यवाद दाजु, समय दिनुभयो।
दर्शक महानुभाव, म्याक्स दाईसँग म यहाँसम्म आएँ। तल लगभग हामी एसडिबी रोज गार्डनबाट प्रवेश गरेर यहाँसम्म आयौँ र अत्यन्त गजबको उहाँको विश्लेषणहरू सुन्यौँ, उहाँको दृश्य जुन काम गरेको दृश्यहरू हेर्दै आयौँ। र यहाँ देखिरहनु भएको छ यति ठुलो 12 इन्चको पाइप यहाँ तल खोलामा यसरी बाङ्गिएको अवस्थामा छ भने यतातिर यो ठाउँ चाहिँ डाँडा नै थियो र यो निकै अग्लो थियो, खोला यसरी गहिरिएको छ। र यो सँगै म्याक्स दाईले भन्नुभयो जस्तै यहाँनिर एउटा निकै अग्लो क्रस गर्ने ठाउँ थियो, त्यो यो सबै बगेर गएको छ र यो ग्याबिन वाल यसरी लच्किएको छ तर पनि बलियो छ भनेर भन्नुभएको छ। र जुन चाहिँ रोज गार्डनबाट उकालो आउँदाखेरि आरा धरानसम्म खोलै खोला आउँदा देखिएको दृश्यहरू यसपटकको यो बर्खामा आएको बाढीले यो भेलले निकै ठुलो क्षति त भन्नु पर्दैन, त्यस्तो ठुलो क्षति त होइन, सामान्य क्षति गरेको छ। तर एउटा पार्क चाहिँ यहाँ मासतिर योभन्दा अगाडिको भिडियोमा पनि हेर्नु भएको छ, लगेको छ। र यिनै विषय र प्रसङ्गहरू राखे दर्शक महानुभाव, यो जुन चाहिँ धरानको श्रम संस्कृति पार्क क्षेत्रलाई चाहिँ संरक्षण गर्न जोगाउनका लागि अहोरात्र खटिरहनुहुने हाम्रो म्याक्स दाई टिमलाई विशेष आभार प्रकट गर्दै श्रमदाता सम्पूर्ण दर्शकहरूलाई म यहाँ हेरिरहनु भएको छ यहाँलाई पनि आभार प्रकट गर्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। धरानको श्रम संस्कृति पार्क क्षेत्रमा जुन तरिकाले बाढीको ताण्डव थियो त्यो ताण्डव मैले यति नै देखाएँ। यिनै विषय राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।